विश्व शान्तिका अग्रदूत भगवान गौतम बुद्धको जन्मदिन आज। यो जन्मदिनमा तपाईहरुले यहाँ के के कार्यक्रमहरू गर्नुहुन्छ आज?
हजुर, अब
तपाईँहरू यति बेला भने चाहिँ यहाँ गुरुङ समुदायको गुम्बा रहेको छ, यहाँनिर प्रवेश गर्दै हुनुहुन्छ भने गुम्बा भनेर पनि चिनिन्छ। नमस्कार दर्शक महानुभावहरू, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज भने विश्व शान्तिका अग्रदूत भगवान गौतम बुद्धको जन्म रहेको छ, जन्मदिन रहेको छ। त्यसैले गर्दाखेरि भगवान गौतम बुद्धलाई चाहिँ देश विदेशमा चाहिँ विभिन्न समुदायले यो दिनलाई विशेष महत्त्वको रूपमा हेर्ने गर्नुहुन्छ। नेपालमा भने गुरुङ, तामाङ, शेर्पा लगायतका विभिन्न जात जातिका समुदायले विशेष पर्वको रूपमा लिनुहुन्छ। त्यसैले गर्दाखेरि आज बुद्ध जयन्तीको दिन चाहिँ भने आज यति बेला चाहिँ यो घोपा क्याम्प गेट अगाडि हुनुहुन्छ तपाईँहरू। यति बेला भने चाहिँ यहाँ गुरुङ समुदायको गुम्बा रहेको छ, यहाँनिर प्रवेश गर्दै हुनुहुन्छ भने शेर्पा तामाङहरूको पनि आफ्नो आफ्नै गुम्बामा प्रवेश गरेर विभिन्न किसिमका कार्यक्रमहरू हुने गर्दछ दर्शक महानुभावहरू। भने आज राईहरूको पनि साकेला पर्व सुरु हुन्छ आजैबाट बुद्ध जयन्तीको दिन। यहाँहरूलाई जानकारी छँदैछ दर्शक महानुभावहरू। यति बेला तपाईँहरू यो हेरिराख्नु भएको छ, गुरुङ गुम्बामा चाहिँ प्रवेश भइरहेको छ दर्शक महानुभावहरू। उहाँहरू हुनुहुन्छ बुद्ध धर्मावलम्बीहरू। अघि पनि मैले भने विश्व शान्तिका अग्रदूत भगवान गौतम बुद्धको जन्मदिन परेको छ आज। त्यसैले यो तपाईँले देखिराख्नु भएको दृश्य झाँकीसहित आइरहेको छ। मैले अघि पनि जानकारी गराएँ, विभिन्न जात जाति भाषा भाषीहरूले चाहिँ यो धर्मलाई अवलम्बन गर्ने गरेको देखिन्छ भने यतापट्टि चाहिँ अब शेर्पा समुदाय हुनुहुन्छ होला सायद, उहाँहरू जाँदै हुनुहुन्छ। अब रत्नचोकभन्दा वरतिर रहेको गुम्बामा जाँदै हुनुहुन्छ दर्शक महानुभावहरू। यति बेला भने गुम्बा प्रवेश गर्दै हुनुहुन्छ कोही भने दर्शक महानुभावहरू देख्न सक्नुहुन्छ। यो गुम्बालाई यति बेला परिक्रमा गर्दै हुनुहुन्छ दर्शक महानुभावहरू। उहाँहरू म अघि नै मैले जानकारी गराएँ, यो गुरुङ गुम्बा भनेर पनि चिनिन्छ।
सम्पूर्ण महानुभावहरू, अब हाम्रो साथीले त्यसपछि भित्र के अरे वाङ थाप्ने र के अरे सम्मान कार्यक्रम रहेको हुनाले तपाईँहरू अन्तिमसम्म बस्दिन म हार्दिक अनुरोध गर्दछु।
महानुभावहरू यति बेला भने यो धरान 18 स्थित रहेको गुरुङ गुम्बा रहेको छ, तपाईँले देखिराख्नु भएको छ। यहाँ बौद्ध धर्मावलम्बीहरूको प्रवेश भइसकेको छ, उहाँहरूको विभिन्न कार्यक्रम रहेको छ भने अब म तपाईँहरूलाई सिधै लिएर जान्छु शेर्पा गुम्बातिर, तलतिर रहेको छ। यो चाहिँ तपाईँको धरान 18 रत्नचोकदेखि अलि वरतिर रहेको छ। म तपाईँहरूलाई त्यहाँ लिएर जानेछु। तपाईँहरू कुन देशबाट यो भिडियो हेर्दै हुनुहुन्छ, यो सामग्रीलाई कहाँबाट हेरिराख्नु भएको छ कमेन्ट गरिदिनु होला। यदि च्यानलमा नयाँ कोही हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। दर्शक महानुभावहरू, यहाँलाई म जानकारी गराउँछु। यति बेला भने हिमालयन महायान देछेन चोलिङ मोनास्ट्री धरान 18 सुनसरी भनेर भनेको छ। यहाँ यो चाहिँ भने धरान 18 बुद्ध चोक भर्नपुरतिर रहेको शेर्पाहरूको गुम्बा भनेर पनि चिनिन्छ दर्शक महानुभावहरू। आज बुद्ध जयन्ती हो। अघि पनि मैले भने विश्व शान्तिका अग्रदूत गौतम बुद्धको जन्मदिन हो आज। विशेष समुदायहरूले चाहिँ यो आजको दिनलाई चाहिँ विशेष महत्त्वको रूपमा हेरेर विभिन्न कार्यक्रमहरू गर्नुहुन्छ। यति बेला भने म शेर्पा गुम्बा घर भनेर पनि स्थानीय भाषामा चिनिने यो गुम्बाभित्र जाँदैछु। उहाँहरूको कार्यक्रम कस्तो हुनेछ दर्शक महानुभावहरू, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। बाबुहरू, यहाँनिर एकजना दाइ हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न चाहन्छु। नमस्कार।
नमस्कार।
आज बुद्ध जयन्ती, विश्व शान्तिका अग्रदूतको जन्मदिन होइन, के छ आज कार्यक्रम?
हजुर हजुर
यो चाहिँ अब स्थानीय भाषामा हामीले शेर्पा चाहिँ यो घर भनेर चिन्छौँ, हामीले गुम्बा घर भनेर चिन्छौँ होइन।
हजुर।
के छ कार्यक्रम आज, के के हुन्छ यहाँनिर, थोरै जानकारी गराइदिनु न।
कार्यक्रम त यहाँ हामीले यहाँ फर्स्ट टाइम हो कि हजुर त उति हामीले पनि अनुभव छैन।
हजुर, तपाईँलाई थाहा छैन, यहाँ कसलाई थाहा होला?
हजुर हजुर। यहाँ हुन्छ यहाँको थाहा उहाँहरूले थाहा हुन्छ।
ए यसो हजुर, आजको हजुर अलिकति मलाई चाहिँ थाहा छ होइन।
हजुर
हजुर, उहाँहरूले थाहा हुन्छ।
यहाँको वडाको उपाध्यक्ष हुँ म।
हजुर
म ठिले शेर्पा हो होइन। यहाँको चाहिँ के भने आज बुद्ध जयन्ती हाम्रो सबै राईको, शेर्पाको, मगर, गुरुङ जुनै जाति नेवारको सबैको हुनाले गर्दाखेरि यहाँ हाम्रो आज हुन्छ हजुर।
हजुर, मास्क थोरै खोल्दा मिल्छ? हजुर
सबैको यहाँनिर आफ्नो आफ्नो ठाउँ ठाउँबाट आएर रेली गरेर आज रेलीको र नयाँ वर्ष जस्तो भनौँ न
हजुर ए
हजुर।
घुमेर आउँदै गरेको भर्खर त्यसो हो, अरू केही छैन।
ए, अरू कार्यक्रम केही पनि हुँदैन?
केही कार्यक्रम यसो पढाइ छोडाइ हुन्छ हाम्रो,
हजुर हजुर।
ए, लामा पढ्ने हुन्छ होइन?
लामाहरू पढ्नुहुन्छ हामी हजुर त्यसै हो हजुर।
लामा पढ्ने हुन्छ, त्यो पछिकन खास केही हुँदैन।
हजुर अब खानापिना खान्ते पिन्ते हुन्छ, यसो भेटघाट हाम्रो त्यस्तै हो।
हजुर हजुर।
उहाँ सबसे मुख्य उहाँ हुनुहुन्छ, उहाँले भन्नुहोस् न।
ए नमस्कार, हजुरको परिचय दिनु न।
नमस्कार हजुर। मेरो नाम गेल्बु शेर्पा हो।
हजुर
बसाइ चाहिँ अहिले हाल धरान 7 बुद्ध मार्ग।
हजुर।
म यो गुम्बाको चाहिँ सल्लाहकार,
ए, यो गुम्बाको छ, यो गुम्बाको नाम चाहिँ ठ्याक्कै के भन्छ?
हिमालय मान देसेन छोलिङ गुम्पा, धरान 18 रत्नचोक।
हजुर हजुर, हामी स्थानीयले चाहिँ शेर्पा गुम्बा घर भनेर चिन्छौँ के, ठिकै हुन्छ त्यसो भन्दाखेरि?
यहाँ चाहिँ शेर्पाको मात्रै छैन, यहाँ चाहिँ शेर्पा, तामाङ, गुरुङ, नेवार, राई, सुनुवार विविध जातिहरू सबै चाहिँ सबैको चाहिँ अब यो गुम्बा भनेको सबैको साझा हो।
हजुर, सबैको साझा हो। विश्व शान्तिका अग्रदूत भगवान गौतम बुद्धको जन्मदिन आज। यो जन्मदिनमा तपाईँहरूले यहाँ के के कार्यक्रमहरू गर्नुहुन्छ आज?
हजुर, अब यो विश्वका चाहिँ शान्तिका नायक भगवान गौतम बुद्धको चाहिँ आज जन्मदिन, महापरिनिर्वाण भएको दिन, बोधिज्ञान प्राप्त गरेको दिन र यो त्रिसंयोग दिवसको दिनलाई चाहिँ हामी मान्दछौँ।
हजुर
उहाँ हामी चाहिँ नि यो गुम्बामा भेला भएर चाहिँ नि सामूहिक र्याली गर्छौँ, नगर परिक्रमा गर्छौँ र नगर परिक्रमा पश्चात हामी आफ्नो आफ्नो गुम्बा, चैत्य, बिहारमा आएर चाहिँ धार्मिक पूजापाठहरू चाहिँ गर्छौँ र विविध कार्यक्रम गरेर चाहिँ हामी समापन गर्छौँ।
निङमाया।
हजुर। आज तपाईँहरूको के भन्छ पूजापाठ के हुन्छ?
पूजा हजुर लामा पढेर आज मात्रै होइन, यो चाहिँ कोही त सप्ताहव्यापी रूपमा पनि हामी गर्ने गर्छौँ।
लामाले पढ्ने?
तर अब कहिलेकाहीँ चाहिँ अब समयको चाहिँ नि हिसाबलाई चाहिँ ख्याल गर्दै अथवा चाहिँ मान्छेहरूको चाहिँ सहभागिता के कति हुन्छ त्यो हिसाबले छोटकरीमा पनि गर्छौँ, एक दिन मात्रै पनि।
हजुर
कहिले कुनै कुनै साल चाहिँ हामी सप्ताहव्यापी रूपमा चाहिँ विभिन्न कार्यक्रम राखेर चाहिँ गर्ने गर्छौँ।
हजुर।
अब यो पूजापाठ हुन्छ, यहाँ प्रसाद चाहिँ वितरण हुन्छ, प्रवचन हुन्छ हजुर।
तपाईँहरूको प्रवचन के भन्ने हुन्छ कि हुन्छ नि होइन? प्रवचन हुन्छ। प्रवचन गर्नको लागि आज तपाईँहरूको चाहिँ यो सम्प्रदायमा रिम्पुचे, खेम्पो भन्नेहरू हुनुहुन्छ होइन?
अब चाहिँ हाम्रो यहाँ चाहिँ खेन्पो समान उपाधि भएका चाहिँ दोर्जे लोपेन भन्छ, उहाँको प्रमुख लामा, उहाँले चाहिँ पूजापाठ गर्नुहुन्छ र यसो चाहिँ केही प्रवचन पनि दिनुहुन्छ।
हजुर। रिम्पोचे चाहिँ हुनुहुन्न?
रिम्पोछे चाहिँ हुनुहुन्न, रिम्पोछे हामी रिम्पोछे चाहिँ अब चाहिँ त्यो पुनर्जन्म लिएका अवतारीलाई भन्छ, रिम्पोछे भनिन्छ।
रिम्पोचे हुनुहुन्न। अवतारी लामालाई रिम्पोछे भनिन्छ।
अनि ठुलो ठुलो खेन्पोहरूलाई रिम्पोछे नै भनिन्छ है।
हजुर
उहाँलाई चाहिँ अब दोर्जे लोपेन भन्छ हाम्रो।
हजुर
त दोर्जे लोपेनको पनि चाहिँ तह चाहिँ खेन्पो सरह नै हो।
हजुर। ए खेम्पो सर नै हो। अब भनेपछि आज खेम्पोबाट प्रवचन हुन्छ होला नि थोरै?
खेन्पो अब उहाँबाट चाहिँ प्रवचन केही हुनसक्छ।
थोरै हुनसक्छ होइन? जानकारी गराइदिनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई। फेरि आफ्नो परिचय बताइदिनु न थोरै।
हजुर, मेरो नाम गेल्बो शेर्पा हो। मलाई तपाईँको मिडिया मार्फत बोल्ने मौका दिनुभयो, यहाँलाई पनि धन्यवाद।
हस् हस् हस्, धन्यवाद। दर्शक महानुभावहरू, जानकारी उहाँले दिनुभयो। उहाँ चाहिँ यो गुम्बाको सल्लाहकार हुनुहुँदो रहेछ। दर्शक महानुभावहरू, अघि पनि मैले भने आज भने चाहिँ विश्वभरि नै अब बुद्ध जयन्ती मनाउने गरिन्छ भने नेपालमा भने विभिन्न समुदायका मानिसहरूले यसलाई विभिन्न तरिकाबाट चाहिँ मनाउने गरिएको छ। शेर्पा, गुरुङ, राई आदि
नेवार।
विभिन्न नेवार विभिन्न चाहिँ सम्प्रदायका मानिसहरूले विभिन्न तरिकाबाट चाहिँ मान्ने गर्नुहुन्छ भने किराँतहरूको चाहिँ राईहरूले चाहिँ आज साकेलाको सुरुवात हुन्छ होइन। साकेलाको यति बेला उहाँहरू सुरु गरिसक्नुभयो होला साकेला पार्कमा, त्यहाँ पनि जानेछु। यो भिडियोलाई यति बेलासम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु दर्शक महानुभावहरू। हुन्छ हस्। र यदि च्यानलमा नआएको हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ होला कृपया कमेन्ट गरिदिनु होला र यहाँहरूको दिन शुभ रहोस् भन्दै अर्को एपिसोडमा भेट हुने बाचा साथ बिदा हुन चाहन्छु। हस् त, नमस्कार।